अनि कान्छी लक्ष्मी भनेको रजोवृत्तिबाट कमाइएको सम्पत्ति भनेको लक्ष्मी। महालक्ष्मी यदि घरमा प्रवेश गर्नुभयो भने घरमा सुख शान्ति समृद्धि राम्रो हुँदै हुँदै जान्छ। त्यो दीर्घकाल तक पनि जब लक्ष्मी घरमा बस्नुहुन्छ। यदि अलक्ष्मीको घरमा प्रवेश भयो, चोरीचारी पैठारीबाट वा कुनै किसिमको विभिन्न अनैतिक कर्मबाट सिर्जना गरेको सम्पत्ति घरमा आयो भने घरमा धेरै किसिमको जब अत्यन्त दुराचारतिर मन जान्छ, बुद्धि बिग्रँदै जान्छ, कर्महरू अशुद्धि बन्दै बन्दै जान्छन्। राजन, जब कान्छी बनेको लक्ष्मी मैया, उनी लक्ष्मी मैयालाई प्रसन्न गराउनका निमित्तमा हामीले असल कर्म गरौँ। यदि असल कर्म गर्न सकिएन भने, परिश्रम गरिएन भने, श्रमबाट सृजित भएको सम्पत्ति बनेको महालक्ष्मी, जो पूजापाठ यज्ञ आदिमा कमाइएको सम्पत्तिलाई अत्यन्त शुद्धिकरण गरेर दानमा, शिवालयमा, देवालयमा, तीर्थालयमा, वृद्ध सेवामा, अनाथहरूको सेवामा यसरी खर्च गरेर रहेको जुन सम्पत्ति हो त्यो महालक्ष्मी हो। महालक्ष्मीलाई घरमा भित्र्याएपछि घरमा सुख शान्ति समृद्धि सबै बढेर जान्छ, परिवारमा संस्कार कल्याण बढेर जान्छ। यदि अलक्ष्मी घरमा जब भित्रनुभयो भने घरमा अलक्षण बढ्दै जान्छ, रोगले जब रोग व्याधि आदि व्याधिले जित्न थाल्छ, अशान्तिका कर्महरूले मानसिकतामा असन्तुलन ल्याउँछ, परिवारमा खटपट हुन थाल्छ, देशमा नै जब अशान्ति आउन थाल्छ। त्यसैले संक्षिप्तमा हामीले बुझ्नुपर्ने के भने जीवनमा असल कर्म गरौँ, खराब कर्मलाई हामीले त्यागौँ, राम्रो कुरा जोड्दै जाउँ, नराम्रो कुरालाई हटाउँदै जाउँ, सात्विक विचारबाट अगाडि बढौँ, सात्विक भोजन, सात्विक वाणी, सात्विक वस्त्र, सात्विक जीवनलाई हामीले बुझ्दै बुझ्दै मानवीय जीवनमा सत्कर्म गरेर अगाडि जाउँ, असत्कर्मलाई त्याग्दै जाउँ रे। सत्य धर्म यही रहेछ ठुलो, हरि कीर्तन कहिल्यै नि नभुले।
सत्य धर्म रहेछ ठुलो।
क्षीरसागरको मन्थन गर्दै गर्दै जाँदा निक्लिएकी लक्ष्मी मैयालाई अब कसैले लाने हिम्मत गरेन। भगवान विष्णु नजिक नजिक जानुभयो, लक्ष्मीजीले भन्दै हुनुहुन्थ्यो, विष्णु भगवानले लक्ष्मी मेरो साथमा जाने त भन्दा लक्ष्मीजी यति राम्री, यति सुन्दर, यति गुणवती हुनुहुन्थ्यो कि भगवान विष्णु पनि लक्ष्मीका अगाडि फेल खानु भएको थियो। रमा विष्णु निरपेक्षित भनेको छ। रमाले अर्थात् लक्ष्मीले विष्णुलाई पनि रुचाउनु भएको होइन, स्वीकार गर्नुभएको होइन पहिला, तर भगवान विष्णु जत्तिकै अरू नभएपछि म जान्छु हजुरसँगै। भगवान विष्णुको पासमा लक्ष्मीजी जानुभयो। जब लक्ष्मीकी दिदी अलक्ष्मी थिइन्, उनी रुन लागिन्, कराउन लागिन्, मेरो त विवाह भएन नि बहिनी, के गरौँ, म आत्तिएँ। अब लक्ष्मीजीको विवाह भएर वैकुण्ठमा जानुभयो, अलक्ष्मीको विवाह भएन। अलक्ष्मी नामै अलक्ष्मी भएपछि कसले लान्छ विवाह गरेर, बडो गाह्रो भयो। भगवान विष्णुजी आउनुभयो र उत्तङ्क नाम गरेका ऋषिसँग आज विवाह गराउने निर्णय भयो। पाउमा परेर अलक्ष्मी रोइन्, डाको छोडिन्, बहिनीलाई अङ्कमाल गरिन्, दिदी अब के गर्ने, वैकुण्ठमा जान त तपाईँ अलक्ष्मी भएका कारणले सक्नुहुन्न, हजुर यहीँ बस्नु पर्यो, तर हजुरको संरक्षण गर्नका निमित्तमा हरेक शनिबारका दिनमा, प्रत्येक शनिबारका दिनमा स्वयं भगवान नारायण नै यही पिपलमा आएर पिपलको स्वरूपमा बस्नुहुन्छ। दिदी हजुर एक्लै हुन पर्दैन भनेर लक्ष्मी माताले आशीर्वाद दिनुभयो। त्यही दिनबाट पिपलमा शनिबारका दिनमा स्वयं भगवान नारायण आएर बस्नुहुन्छ र शनिबारमा पिपलको पूजा अर्चना वन्दना हामीले गर्छौँ। शनिबारका दिन प्रातःकालमा धूप दिए बालेर पिपलको परिक्रमा गर्नाले लक्ष्मी नारायण दुईटै भगवान प्रसन्न हुनुहुन्छ। अघि पछि पिपलको पूजा अर्चना विशेष पर्व विशेष तिथि बाहेक ग्राह्यता दिएको छैन, त्यसलाई विशेष भनेको शनिबार नै महत्त्वपूर्ण मानिएको छ। यो कार्तिक महात्म्यमा बताइएको छ। त लक्ष्मीका तीनटा स्वरूप तीन मध्ये महालक्ष्मी अत्यन्त असल कर्मबाट प्राप्ति भएकी धनलाई सञ्चित गरेर घरमा राख्नु, कस्तो ठाउँमा लगाउनु, सुख शान्ति खानलाई मात्र, आनन्द लिन मात्र होइन, त्यो देवालयमा, तीर्थालयमा, शिवालयमा, गोसेवामा, अनाथहरूको सेवामा, साधु सन्त महन्त तथा विभिन्न समाज सेवाका ट्रस्टहरूमा लगानी गरियो भने त्यो महालक्ष्मीको औचित्य भयो, त्यो दीर्घकाल तक पनि रहनुहुन्छ। अलक्ष्मी घरमा भित्रियो भने चोरीचारी पैठारी दायाँ बायाँ कर्मबाट यदि ल्याइएको सम्पत्ति छ भने त्यो मुस्किलले 10 वर्ष रहन्छ। ठगेको सम्पत्ति मुस्किलले 10 वर्ष रहन्छ, त्यसपछि जाने बाटो खोज्नुहुन्छ, आउँदा एक आएको छ भने जाने बेलामा 10 लिएर जानुहुन्छ। अलक्ष्मीको स्वभाव त्यस्तै हो। घरबाट भित्र जाँदा सामान्य हिसाबले गएको अलक्ष्मी भित्रबाट बाहिर निक्लँदाखेरिमा घरलाई नाङ्गो बनाएर निक्लनुहुन्छ, रित्तो बनाएर निक्लनुहुन्छ। त्यसैले अलक्ष्मी कमाउने प्रयत्न नगर्नु। कसले कति दियो, कसले कति ल्यायो, कसले कति कमायो, त्यो गौण कुरा हो।
तर दिने बेलामा वा त्यो श्रम गरेको सम्पत्ति त्यो चाहिँ लक्ष्मी महालक्ष्मी हो कि होइन त्यो कुरा बुझ्नु जरुरी छ। त्यसैले हामीले आफ्नो सम्पत्तिलाई पनि शुद्धि गराउँ। लक्ष्मी भनेको हामीले परिश्रमबाट श्रमबाट कमाइएको बचत गरेको सम्पत्ति हो। त्यो असल कर्ममा लगाइयो भने लक्ष्मी शुद्धिकरण बन्दै जानुहुन्छ र महालक्ष्मीको स्वरूप लिनुहुन्छ। सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरू, हजुरहरूले गरेको सेवा, हजुरहरूले गरेको भाव, हजुरहरूले यहाँ प्रदान गरेको यो उत्तरवाहिनी प्रतिको जुन लगाव छ, यो लगाव भनेको अत्यन्त अतुलनीय छ, अविस्मरणीय छ। यो कहिले भुल्न नहुने गुण लगाउनु भएको छ। यसलाई नेपालको मात्रै होइन, विश्व जगतमा यो उत्तरवाहिनी क्षेत्रलाई चिनाउनका लागि हजुरहरूको यो उपस्थिति सबभन्दा ठुलो कुरा हो। हामीले कल्पना गरेका थियौँ धेरै भक्तहरूलाई यहाँ भित्र्याउने, आज त्यो कल्पना साकार बन्दै गएको छ। यही हिसाबले हो भने आउने ठुलो एकादशीमा भक्तहरूको यति भिड लाग्ने कुरा हामीले सूचना प्राप्ति गरेका छौँ। अहिलेसम्म आज मात्रै 39 जिल्लाबाट यहाँ प्रवेश गर्नुभएको सचिवालयले हामीलाई जानकारी दिनुभएको छ। अहिलेसम्म यो यज्ञमा 51 जिल्लाबाट आइसक्नु भएको छ भने बाँकी जिल्लाहरूबाट पनि आउनुहुन्छ। देश तथा विदेशबाट पनि हामीलाई मिडिया मार्फत हेर्नुहुने सबै भक्तहरूले ठाउँ ठाउँबाट सेवार्पण गर्नुभएको छ। कोही भौतिक रूपमा, कोही चाहिँ आफ्नो विभिन्न प्रत्यक्ष वा अप्रत्यक्ष वा परोक्ष भावबाट यहाँ लाग्नु भएको छ। सबैप्रति एकमुष्ट रूपमा नमन गर्दै यो कालीगण्डकी सभ्यता हो, यस स्थानको मात्रै पहिचान होइन। यो दामोदर कुण्ड मुक्तिनाथदेखि बग्दै आएकी कृष्णा गङ्गा देवघाटमा गएर वेणी क्षेत्रमा मिल्ने ठाउँसम्मको गण्डकी सभ्यता हो। यहाँको विकास हुँदा रामदीको विकास गर्ने हो, यहाँको विकास हुँदा सेदीवेणीको विकास गर्ने हो, यहाँको विकास हुँदा रुरुको विकास गर्ने हो, यहाँको विकास हुँदा रामघाटको विकास गर्ने हो, यहाँको विकास हुँदै गर्दा केलादी धामको विकास गर्ने हो। यो समग्र काली गण्डकी सभ्यताको विकासका लागि विश्व बजारका निमित्तमा यहाँहरू जुन एउटा जुर्मुराएर लाग्नु भएको छ, सबै देश तथा विदेशका सन्त महन्त साधु सन्तहरू, शङ्कराचार्यजीहरू, महामण्डलेश्वरहरू, वरिष्ठ गुरुहरू जताततैबाट लाग्नुभयो। भक्तहरू सङ्गठनात्मक रूपबाट, विभिन्न सङ्घ संस्थाको रूपबाट, विभिन्न वित्तीय सङ्घ संस्थाको रूपबाट, विद्यालय परिवारबाट, आमा समूहको रूपबाट, विभिन्न गौशालाको चाहिँ क्षेत्रबाट पनि आएर दान दिनुभएको छ। आज रुरु क्षेत्र गाई पाल्नेवालाले पनि यो ठाउँमा आएर दान दिनुभएको छ। त्यो के हो त भन्दा एउटा आशा हो, त्यो भरोसा हो, भगवानप्रतिको विश्वास हो। त्यो विश्वास यहाँहरूले जित्न सफल बन्नुभएको छ। यो नगरपालिका, गलेङ नगरपालिका र रम्बा गाउँपालिका यति लाग्नु भएको छ यो महामहोत्सवलाई पूर्ण गराउनका निमित्तमा श्रद्धेय नगर प्रमुखजीहरू र त्यो कार्यपालिका सिङ्गो नगरपालिका टिमलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यो सबै यहाँका भक्तहरू यो लागेको देख्दा बिहानदेखि रात्रिसम्म सुत्ने ठेगान छैन, खाने ठेगान छैन। आएका भक्तहरूको सेवामा जति लाग्नु भएको छ यहाँहरूप्रति धेरै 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 आभारी ऋणी भएको अनुभूत भएको छ। यहाँहरूप्रति ऋणी भएको अनुभूत गर्दै हृदय त यहाँहरूलाई अत्यन्त साष्टाङ्ग प्रणाम गर्दै अब मेरा वाणीहरूलाई म एउटा भजनपछि विश्राम गर्दै श्रद्धेय गुरुवरप्रति म माइक्रोफोन हस्तान्तरण गर्दछु। हाम्रो यो यज्ञलाई वैदिक हिसाबले अगाडि बढाउन यज्ञाचार्य गुरु हाम्रो या लक्ष्मण भण्डारीजी लाग्नु भएको छ। अझै यो यज्ञमा कहीँनिरबाट छिद्र पर्छ कि भनेर पूर्व माननीय शङ्कर प्रसाद पाण्डेजी मोहीको भरमा बस्नु भएको छ। मोही पिएर मात्रै घरिघरि चिसो भयो भनेर कर गरेर मैले दुध पिउनुहोस् भन्छु साँझमा, होइन यस्तै छ भनेर मोहीको भरमा बस्नु भएको छ। धेरै दया लागेको छ, खुट्टा फुटेका छन्, चिसोमा हिँड्नु भएको छ, दिनको तीनपटक गङ्गामा गएर स्नान गर्नुभएको छ। यो के को लागि? यो धार्मिक आस्था जगाउनका लागि हो। त्यसैले पनि उहाँप्रति पनि एकपटक सबैले तालीद्वारा सम्मान व्यक्त गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दै सबै प्रतिमा श्री राधेको यो चाहिँ न्यानो यहाँहरूलाई माया सम्प्रेषण गर्न चाहन्छु।